नमस्कार तपाईहरु सबैजनालाई तपाईहरुको आफ्नै युट्युब च्यानल इन्भेस्टिङ बजारमा स्वागत छ। यदि तपाईहरु शेयर बजार सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ या शेयर बजारमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ तर शेयर बजारको सम्बन्धी तपाईहरुलाई जानकारी छैन भने तपाईहरुले हाम्रो युट्युब च्यानल इन्भेस्टिङ बजारसँग जोड्न सक्नुहुनेछ। हामीहरू तपाईलाई शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी सरल तरिकामा नेपाली भाषामा प्रोभाइड गराउनेछौँ। आज हामी यो बुझ्छौँ कि शेयर बजारमा हामीले कुन कुन गल्तीहरू गर्नु हुँदैन अथवा कुन गल्ती गर्नुबाट हमेसा टाढा बस्नुपर्छ अथवा कुन चाहिँ कुरा सोचेर सम्झेर स्टेपहरू उठाउनुपर्छ, यसको विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त शेयर बजारमा अकाउन्ट खोल्नका लागि जुन तपाईको सेबीको रेजिस्ट्रेसन छैन त्यो तपाईको अकाउन्टबाट आफ्नो अकाउन्ट खोल्न हुँदैन। जहाँनिर तपाईको शेयर बजारमा अकाउन्ट खोल्नुहुन्छ त्यहाँनिर तपाईको त्यो अकाउन्ट अथवा त्यो तपाईको ब्रोकर तपाईको सेबी रेजिस्ट्रेसन हुनुपर्छ। हाम्रो देशमा सेबी रेजिस्ट्रेसन भनेको security exchange board of India. तर तपाईले यही भिडियो तपाईले नेपालबाट हेर्नुहुँदैछ भने नेपालले आफ्नो देशले सर्टिफाइड गरेको साइटबाट मात्रै तपाईले आफ्नो अकाउन्ट खोल्नुभयो भने तपाई सेफ हुनुहुन्छ। र कुनै पनि ठाउँमा जहाँ नेपाली भाषा बोलिन्छ अथवा तपाईको नेपाली भाषा सुनिन्छ त्यहाँ मेरो यो भिडियो हेर्नुहुँदैछ भने यदि तपाई शेयर बजार सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ भने मैले यहाँ इन्डियाको कम्पनी भन्दा तपाईहरुले आफ्नो देशको कम्पनीसँग रिलेटेड गरेर हेर्न सक्नुहुन्छ। तर जुन कम्पनीको एनालाइसिस भन्छु म त्यो चाहिँ सम्पूर्ण देशमा एउटै तरिकाले लागू हुन्छ र कम्पनीले चेक गर्ने तरिका एउटै तरिकाले लागू हुन्छ। सिर्फ हाम्रो इन्डियामा भएको कम्पनी तपाईको अर्को देशमा लिस्टेड हुन सक्दैन, सायद अर्को देशको कम्पनी हाम्रो देशमा लिस्टेड हुन सक्दैन, किनकि सबै कम्पनी तपाईको मल्टिनेसनल हुँदैन। त्यसले गर्दाखेरि यदि तपाईहरु जुनै पनि देशमा हुनुहुन्छ अथवा जहाँ पनि हुनुहुन्छ यदि नेपाली भाषा बुझ्नुहुन्छ, नेपाली भाषा बोल्नुहुन्छ भने चाहिँ त्यो ठाउँमा तपाईँ शेयर बजार त्यो देशको शेयर बजारसँग तपाईहरु निवेश गर्न लागि सोचिराख्नु भएको छ र यो भिडियो हेर्नुहुँदैछ भने तपाईहरुलाई मैले यो भन्न चाहे, यसको आफ्नो सरकारको एथोराइड भएको साइटबाट मात्रै तपाईहरुले आफ्नो शेयर बजारको अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यस्तै पाराले हाम्रो इन्डियाको साइट हो तपाईको SEBI, security exchange board of India. र तपाईहरुले जति शेयर बजारमा अकाउन्ट खोल्नुहुन्छ भने अलमोस्ट टप 10 मा एडजस्ट गर्ने ब्रोकरहरूबाट आफ्नो साइट खोल्नुहोस्। म केही नाम भन्न चाहे यहाँबाट Zerodha Kite, Angel Broking, Upstox, Groww app, यस्तै एपहरू छ। यो एपहरूबाट तपाईहरुले जुन सजिलो लाग्छ तपाईलाई यो एपबाट तपाईले अकाउन्ट खोल्नुहोस्। यो हाम्रो इन्डियामा अलमोस्ट टप 10 मा एक्जिस्ट गर्छ। अर्को कुरा गल्ती हो, हामीले युट्युबमा केही सर्ट भिडियोहरू हेरेर अथवा हामी 10 मिनटमा तपाईँलाई शेयर बजार सिकाइदिन्छौँ अथवा 10 मिनटमा शेयर बजारमा निवेश गर्ने हुनुहुन्छ तपाईँ बन्न सक्नुहुन्छ, यस्तो खालको कुराहरूबाट जति सक्दो टाढा बस्नुपर्छ। किनकि शेयर बजार भनेको आफैले आफैमा एक ठुलो बिजनेस हो, बहुत ठुलो डिमान्ड एन्ड सप्लाई हुन्छ शेयरको, बहुत ठुलो एमाउन्ट हेभी एमाउन्ट लाग्ने सेक्टर हो। त्यसले गर्दाखेरि यो बिजनेस 10 मिनटमा सिक्दैन र तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ कि 10 मिनटमा कुनै पनि बिजनेस सिक्न सक्दैन। किनकि 10 मिनटमा हामीले खाना बनाउन त सिक्दैन भने यत्रो ठुलो तपाईँको पैसा लगानी गर्नुपर्ने, तपाईँले आफ्नो पैसालाई जोगाउनु पर्ने बिजनेस 10 मिनटमा सिक्नुहुन्न। यसको मतलब यो होइन कि तपाईँले युट्युब भिडियो नै नहेर्नुहोस् अथवा बिना युट्युब नै तपाईँले शेयर बजारमा सिक्नुहोस्, यो होइन। तपाईँले युट्युबबाट शेयर बजार सिक्नलाई धेरै सजिलो हुन्छ। यो माध्यम सबैभन्दा सजिलो माध्यम हो। मैले पनि युट्युब च्यानलबाट नै सिकेको। तर तपाईँहरूलाई चाहिँ म 10 मिनटमा तपाईँलाई शेयर बजार सिकाइदिन सक्छु भन्ने कन्टेन्टहरूबाट चाहिँ तपाईँ जति सक्दो टाढा बस्नु भएको राम्रो हुन्छ। र अर्को कुरा हो, तपाईँले शेयर बजारमा अकाउन्ट खोलिसकेपछि कमसेकम शेयर बजारमा नयाँ अकाउन्ट खोल्नेलाई कमसेकम 70%लाई यो कल आउँछ कि तपाईँ यो सेयर किन्नुहोस्, हामी तपाईँलाई एक्सपर्टिज गराउनेछौँ, हामी तपाईँलाई सिकाउनेछौँ र तपाईँले जुन सेयर किन्नुहुन्छ तपाईँलाई लस हुने छैन र तपाईँले जुन हामी भन्छौँ त्यो सेयर किन्नुहोस्, जति बेला हामी बेच्नु भन्छ त्यति बेला बेच्नुहोस्, अन्त बिचको जति प्रफिट छ त्यो तपाईँको हो। दिनमा 2000 2500 आरामले आउँछ, अनि त्यसमा के हामीले आफ्नो पर्सेन्टेज दिनुहोस् अनि बाँकी पैसा तपाईँको हो, अब तपाईँको बेसी टाइम लिँदिनँ भनेर जुन खालको कलहरू आउँछ, जसले पनि शेयर बजारमा अकाउन्ट खोल्छ यो कल आउँछ। सबैजनाको नआउन सक्छ तर 80 to 90% यो कल आउँछ, हामीलाई पनि आएको थियो। यहाँबाट जति सक्दो टाढा बस्नुपर्छ। उहाँहरूले जुन कल भन्नुहुँदैछ, जुन तपाईँहरूलाई जुन प्रफिट दिने कुरा गर्नुहुँदैछ, उहाँहरूले अप्सन ट्रेडिङको कुरा गर्नुहुँदैछ र अप्सन ट्रेडिङ दुनियाँमा सबैभन्दा अलमोस्ट डेन्जर ट्रेडिङ मानिन्छ एज अ सिकाउडेको लागि, एज अ हामी जस्तो नयाँ मान्छेको लागि। किनकि अप्सन ट्रेडिङ भनेको ब्याटिङ लगाउनु जस्तो हो। तपाईँको कुनै दुईजना मान्छेमा म्याच हुँदैछ भने यसले जित्छ कि यसले जित्छ भनेर तपाईँले ब्याटिङ लगाउनु जस्तै हो। अप्सन ट्रेडिङ भनेको के हो, कल के हो, पुट के हो, अप्सन कसरी लिने, कसरी बेच्ने, एक्सपायर कसरी हुन्छ, यो सम्पूर्ण कुरा बहुत एडभान्स लेभलमा हुन्छ र यो कुरा हामी आउने भिडियोमा सरल तरिकाले बुझ्नेछौँ। तर जति सक्दो हामी यो अप्सन ट्रेडिङबाट र कसैको एक्सपर्टिजबाट टाढा बस्ने कोसिस गरौँ। र दोस्रो कुरा हो आफूले लर्न गर्ने कोसिस गरौँ। जहिले पनि हामी आफूले सिक्ने प्रयास गरौँ र त्यसमा हामीले लिमिटेड पैसाबाट स्टार्ट गरौँ, जति रिस्क उठाउन सक्छ, जति तपाईँ रिस्क म्यानेजमेन्ट गर्न सक्छ। तपाईँ लोन लिएर सेयर बजारमा इन्टर गर्दै हुनुहुन्छ भने यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो गल्ती हुन पुग्छ। र दोस्रो कुरा तपाईँ आफ्नो सेभिङ सबै सेयर बजारमा लगाउनु पनि बहुत ठुलो गल्ती हुन पुग्छ, किनकि तपाईँले सेभिङको केवल 10% देखि 20% सम्म तपाईँले सेयर बजारमा लगाउनु भयो भने एज अ तपाईँलाई सेफ हुन्छ। अर्को कुरा हो, यदि तपाईँ सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुहुँदैछ, तपाईँ ट्रेडिङ होइन इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दा तपाईँले कम्पनी छान्नुभयो, कम्पनी एनालिसिस गर्नुभयो, तपाईँले आफ्नो रिस्क पनि म्यानेजमेन्ट गर्नुभयो र तपाईँले कन्फिडेन्ट भयो कि म यो कम्पनीमा पैसा हाल्छु। अब तपाईँले कम्पनी पनि छान्नु भएको छ, एनालिसिस पनि गर्नुभएको छ, आफ्नो पैसाको रिस्क म्यानेजमेन्ट पनि गर्नुभएको छ र तपाईँलाई कन्फिडेन्ट पनि छ यो कम्पनीको सेयर किन्छु। तपाईँले यो फुल्ली कन्फिडेन्ट भएपछि कि म यो काम गर्न सक्छु भनेर तपाईँले डन गरिसक्नु भएपछि चाहिँ तपाईँले त्यो कम्पनीको सेयर किनेर चाहिँ केही समयको लागि तपाईँले त्यो सेयर बजारलाई तपाईँले छोडिदिनु पर्ने हुन्छ, उसको हालतमा काम गर्न लागि छोडिदिनु पर्ने हुन्छ। हामी चाहिँ सुरुवातमा के गर्छौँ भने हामीले कम्पनीको कुनै पनि सेयर किन्यो, कम्पनी छान्यो, कम्पनी एनालाइसिस गर्यो, रिस्क म्यानेजमेन्ट गर्यो, टोटली गरेपछि पनि हामीले सेयर किनिसकेपछि हामी घरिघरि आफ्नो एप खोलेर हेर्ने गर्छ, घरिघरि हामी कति फाइदा भयो कति लस भयो डेली हेर्ने गर्छ। तर एज अ इन्भेस्टरको कुरा गर्दैछु म, एज अ इन्भेस्टरले चाहिँ यो काम गर्न हुँदैन, किनकि तपाईँले ट्रेडर हो भने चाहिँ तपाईँले फेरि स्क्रिन छोड्न हुँदैन, सेयर बजारको स्क्रिन छोड्न हुँदैन। तपाईँले एज अ ट्रेडर हो भने तपाईँसँग केवल एक दिनको समय हुन्छ र एक दिनको समय तपाईँले अलिकति पनि दायाँ बायाँ गर्नुभयो भने तपाईँ ठुलो लसको चपेटमा पर्नुहुन्छ। तर यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँले डेली सेयर बजारलाई यदि हेर्नुहुन्छ, मोनिटर गरिराख्नुहुन्छ भने चाहिँ तपाईँलाई अलिकति मनमा चञ्चल हुनसक्छ। सेयर बजारमा चाहिँ सेकेन्डै सेकेन्ड त पैसा अप डाउन हुन्छ, तपाईँको पर सेकेन्ड तपाईँको पैसा तलमाथि हुन्छ। त्यसले गर्दा त्यो तपाईँले हेर्नका लागि धेरै गाह्रो हुनसक्छ। तपाईँले एउटा बिरुवा रोप्नका लागि एउटा बिरुवा लिएर आउनुभयो, त्यसले एउटा उचित जग्गा छान्नुभयो, उचित पानी लाउनु भयो, उचित मल लाउनु भयो र तपाईँले त्यसमा बिरुवा लगाएर रोप्नुभयो। र यदि त्यो बिरुवालाई तपाईँले घरिघरि गएर हेर्नुभयो भने एकछिन घाम लाग्छ, तपाईँ ओइलिन्छ, ला हौ मेरो बिरुवा त ओइलियो भन्नुहुन्छ। फेरि एकछिन मजाले पानी पर्छ, ला मेरो बिरुवालाई पानीले कुटेर खत्तम पाऱ्यो भन्नुहुन्छ। एज तपाईँ फेरि एकछिन पछाडि गएर हावा लाग्यो, ला मेरो बिरुवा त हावा लाग्यो भाँचिन्छ कि के हो। अब बिरुवा छानिसक्नु भएपछि, बिरुवा रोप्ने जग्गा डिक्लेयर गरिसकेपछि, मल हाल्नुपर्ने यो कुरा त उचित मल हालिसकेपछि, पानी उचित हालिसकेपछि केही समय त्यो बिरुवालाई आफ्नो समय दिनुपर्छ, ऊ आफ्नो तरिकाले काम गर्नका लागि। त्यो बिरुवालाई घामलाईदेखि पनि बचाउनलाई चाहनुहुन्छ, यदि तपाईँले उसलाई पानीदेखि पनि बचाउन चाहन्छ, हावादेखि पनि बचाउन चाहन्छ उसलाई भन्यो भने तपाईँले त्यो बिरुवा त्यो जग्गामा रोप्नु सक्नुहुन्न। यो बिरुवाले बेसी समस्या भयो, यो बिरुवाले म अर्कै जग्गा रोप्नु भनेर त्यो बिरुवा सर्दा नसर्दा तपाईँले त्यो बिरुवा लगेर अर्को जग्गामा रोप्नुहुन्छ, तर त्यो बिरुवा उम्रिँदैन। किनकि हामीले सबै कुरा सबै मिलाएपछि केही समय प्रकृतिले आफ्नो काम गर्न दिनुपर्छ। त्यस्तै हो सेयर बजारमा। यदि तपाईँ सेयर बजारमा कम्पनी छानिसक्नुभयो, सेयर बजारमा एनालिसिस गरिसक्नुभयो, आफ्नो रिस्क म्यानेजमेन्ट गरिसक्नुभयो र पैसा सेयर बजारमा निवेश गरेपछि केही समय सेयर बजारलाई आफ्नो काम गर्न दिनुपर्छ। जस्तो हामीले त्यो बिरुवालाई आफ्नो हिसाबले जिउन दियो, आफ्नो प्रकृतिको हिसाबले, आफ्नो वातावरणको हिसाबले ढल्न दियो, त्यसरी नै हामीले सेयर बजारमा पनि अलिकति एज अ इन्भेस्टरको कुरा गर्दैछु म, एज अ इन्भेस्टरले समय दिनुपर्छ सेयर बजारमा। ट्रेडर हो भने चाहिँ तपाईँले यो काम गर्न हुँदैन, तपाईँले फुल्ली बिहानदेखि बेलुकासम्म जबसम्म तपाईँको प्रफिट या लस डिक्लेयर हुँदैन तपाईँको सेयर बजारको एक्सचेन्ज छोडेर तपाईँ जान मिल्दैन। र यदि तपाईँ सेयर बजार सम्बन्धी ट्रेडिङ के हो, इन्भेस्टिङ के हो, यो कुरालाई डिक्लेयर हुन चाहन्छ, यो कुराप्रति क्लियर हुन चाहन्छ भने मैले अलरेडी एउटा भिडियो बनाएर हालेको छु। साधारण इक्जाम्पलबाट तपाईँलाई मैले यो सम्झाउने कोसिस गरेको छु कि ट्रेडिङ केलाई भन्छ र इन्भेस्टिङ केलाई भन्छ। तपाईँले त्यो भिडियोलाई भिजिट गरेर तपाईँहरूले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्छ कि सेयर बजारमा ट्रेडिङ केलाई भन्छ र इन्भेस्टिङ केलाई भन्छ। अहिले हामी जति पनि कुराहरू सिकिरहेका छौँ यो कुरा केवल माइन्डसेटको लागि छौँ। यो होइन कि हामीले सेयर बजारमा अकाउन्ट कसरी खोल्नु, सेयर कसरी किन्नु, सेयर कसरी बेच्नु, यो कुरा सिकेको छैनौँ। हामी एज अ सेयर बजारमा एज अ इन्भेस्टरले माइन्डसेट कस्तो राख्नुपर्छ, एज अ ट्रेडरले माइन्डसेट कस्तो राख्नुपर्छ, यो कुरालाई सिक्दैछौँ। हामीले कुनै पनि विषय सिक्नुभन्दा पहिला अथवा त्यो विषयमा काम गर्नुभन्दा पहिला त्यो विषयको अनुशासन लिन एकदम जरुरी छ। हामीले बिना अनुशासन कुनै पनि शिक्षा लिन सक्दैनौँ, हामीले बिना अनुशासन कुनै पनि काम गर्न सक्दैनौँ, बिना अनुशासन कुनै पनि बिजनेस गर्न सक्दैनौँ, बिना अनुशासन कुनै पनि हामीले नोकरी गर्न सक्दैनौँ। त्यस्तै पाराले हामीले बिना अनुशासन हामीले सेयर बजारमा कहिले पनि काम गर्न सक्दैनौँ। त्यही कारण मैले तपाईँहरूलाई सेयर बजारमा सेयर किन्नु, सेयर बेच्नु नसिकाएर पहिला तपाईँहरूलाई यो सेयर बजारलाई हेर्ने तरिका सिकाउँदैछु। एक प्रकारको तपाईँले यसलाई अनुशासनको रूपमा लिन सक्नुहुन्छ।
एक प्रकार तपाईँले यो माइन्ड क्लियरको रूपमा लिन सक्नुहुन्छ कि हामीले यस्तो माइन्डसेट राख्नुपर्छ, किनकि हामीले कुनै पनि काम गर्नु अथवा कुनै पनि काम सिक्नुभन्दा पहिला चाहिँ त्यो विषयमा अनुशासित हुनु बहुत ठुलो विषय हो। र मैले तपाईँहरूलाई यो कुरा किन सिकाएँ भन्दाखेरि हामीले चाह्यो भने हामीले 10 मिनटमा हामीले पनि सेयर बजारमा अकाउन्ट खोलेर सेयर बजारमा ट्रेड गरेर तपाईँलाई म देखाउन चाहन्थेँ होला। किन यो भिडियो तपाईँलाई मैले हाल्न चाहेन भने हामी पहिला सेयर बजारमा काम गर्नुभन्दा पहिला हामीले अनुशासन सिक्नु जरुरी छ, सेयर बजारलाई बुझ्ने तरिका सिक्नु जरुरी छ। त्यही विचार लिएर मैले तपाईँहरूलाई यो भिडियोहरू बनाइराखेको छु। सायद तपाईँहरू सोच्नु भएको होला मैले कुनै पनि सेयर किनेर देखाएको छैन अथवा कुनै पनि सेयर बेचेर देखाएको छैन, प्रफिट लस स्टेटमेन्टहरू दिएको छैन। यसको कारण पनि यही हो। र तपाईँहरूलाई यो भिडियो आजको कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यदि तपाईँ कुनै नयाँ चिज बुझ्न चाहनुहुन्छ अथवा कुनै चिज तपाईँले बुझ्नु भएको छैन भने त्यो मलाई कमेन्ट बक्समा बताइदिनुहोस्। म तपाईँहरूलाई त्यो सम्बन्धी जति सक्दो सरल तरिकामा म तपाईँहरूलाई यो भिडियो ल्याउने प्रयास गर्नेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।